नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको सङ्केत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। पानी अभावका कारण संसद भवनमा सरसफाईदेखि शौचालय प्रभावित। केयुकेएल भन्छ पर्याप्त पानी दिएका छौँ।
स्मार्ट लाइसेन्स वितरण अझै व्यवस्थित हुन सकेन, 12 लाख चालक रसिदकै भरमा।
अनसनरत डाक्टर केसीले लेखे सांसदलाई चिठी, सत्तासँगै मुद्दा फेर्नेहरूको बहकाउमा नलाग्न आग्रह।
प्रजातन्त्रका लागि आहुति दिएका शहीदको सम्झनामा शहीद सप्ताह सुरु। पहिलो दिन शुक्रराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पण।
प्रतिनिधिहरूले गरेका कामलाई सम्मान गर्ने किसिमले अगाडि बढ्न सक्यो भने।
भेनेजुएलामा विपक्षी नेताले गरे आफैलाई अन्तरिम राष्ट्रपति घोषणा, अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा समर्थन।
नेपाल र युएई बीचको पहिलो एकदिवसीय श्रृङ्खला भोलि। जितको लागि टिम तयार रहेको कप्तान पारस खड्काको भनाई।
So far happy with the team, होइन, but it all comes down to performance.
र हिमालयन शेर्पालाई हराउँदै थ्री स्टार सिमरा गोल्ड कपको फाइनलमा उपाधिको लागि डिफेन्डिङ च्याम्पियन नेपाली सेनासँग खेल्ने। नयन, संसद भवनमा नै पानी नभइसकेपछि त्यहाँको सरसफाईदेखि शौचालयका कामहरू प्रभावित भएका छन् भने यता केयुकेएलले चाहिँ हामीले पर्याप्त पानी दिइरहेको भनेर बताएको छ।
हुन त संसद भवनमा पर्याप्त मात्रामा पानी भण्डारण गर्ने क्षमताका ट्याङ्कीहरू नभएका होइनन् र पनि केयुकेएलले एउटा कुरा बताइरहँदाखेरि संसद भवन व्यवस्थापन कार्यालयले भने त्यो खालको गुनासो गरिरहेको छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ संसद भवनमा पानी अभाव सम्बन्धी प्रसङ्गबाट। व्यवस्था फेरिए, शासनका पद्धति पनि फेरिए, तर परिवर्तनले देश र जनताका समस्या अनि आवश्यकता अझै सम्बोधन गरेन। अरू ठाउँको त के कुरा, देशको सर्वशक्तिमान सङ्घीय संसदमा समेत खानेपानीको समस्या नै समाधान गर्न सकिरहेको छैन सरकार।
राजनीतिक परिवर्तनले देशमा सांसदलाई सर्वशक्तिमान बनाएको छ, तर विडम्बना देशको नेतृत्वकर्तादेखि नीति निर्माण गरेर देशलाई चलायमान बनाउने थलो सङ्घीय संसद भवन नै विगत केही महिनादेखि पानीको हाहाकार झेलिरहेको छ। पानी अभावले संसद भवनको सरसफाइदेखि शौचालयसम्म प्रभावित हुँदै आएको छ।
एक घन्टा दिन्छ एक हप्तामा, त्यसलाई हामी जसो तसो रोकेर प्रतिनिधि सभा चल्दा, राष्ट्रिय सभा चल्दा हामीले त्यो टाइममा चाहिँ उहाँहरूलाई जसरी पनि प्रयोग गर्ने व्यवस्थासम्म बढी मुस्किलले मिलाइरहेका छौँ, जुन अपर्याप्त छ।
सर्वसाधारणको घरमा जाने लाइनसँगै सिधा पाइपलाइन पनि जोडिएको बानेश्वर स्थित यो भवनमा आवश्यकताको 10% पनि पानी आपूर्ति भएको छैन। तीनवटा 4-4 लाख लिटर क्षमताका पानी ट्याङ्कीहरू अहिले सङ्घीय संसद भवनमा खाली छन्। खानेपानी मन्त्रीदेखि संसद भवनमा बैठकका लागि आउने अधिकांश सांसदसँग पटक पटक गुहार गर्दा पनि समस्या समाधान भएको छैन। यता काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल भने संसद भवनमा पर्याप्त पानी दिएको दाबी गरिरहेको छ।
साधारणको पालोमा पानी आउँदाखेरि 5 दिन बिराएर झन्डै 2 घन्टा जति उहाँहरूले पानी पाउनुहुन्छ त्यो लाइनबाट, त्यो अरू जनता सरह नै हुन्छ। र त्यसपछि केयुकेएलले उहाँहरूको आवश्यकता अनुसार डेडिकेटेड लाइनबाट पनि पानी उपलब्ध गराउँदै आएको छ।
केही महिना अगाडि केयुकेएलले दिएकै पानीबाट चल्ने संसद भवनमा अहिले एकाएक अभाव हुनु केयुकेएल र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति बीचको द्वन्द्वको परिणाम त होइन, जवाफ यस्तो छ।
त्यो टसल गर्नुपर्ने विषय हो जस्तो चाहिँ हामीलाई चाहिँ लाग्दैन। हामी चाहिँ किन भन्दाखेरि अब एउटा जिम्मेवारीको कुरा हो, जिम्मेवारीप्रति सबैजना चाहिँ सजग रहनुपर्छ, सबै कर्तव्यपरायण हुनुपर्छ। र अब हामी चाहिँ अमात्य सरको जुन लजिक छ, अब त्यो लजिकमा चाहिँ के भन्छौँ भने वास्तवमा त्यसरी कुरा गर्नुभन्दा पनि दुईटा संस्थाबीच चाहिँ एउटा समस्या समाधान कसरी हुन्छ त्यो सँगै बसेर सामूहिक छलफलबाट टुङ्ग्यौँ।
संसद भवनमा पानी समस्याले निरन्तरता पाएपछि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अहिले डिप बोरिङ मार्फत पानी निकाल्ने तयारीमा जुटेको छ। क्यामेरामा गौरव अधिकारी र सुभाष नेउपानेका साथ किशोर चौधरी, काठमाडौँ।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्ने भन्दै सदन र सडकमा आवाज उठिरहँदा प्रतिपक्षी र सत्तारूढ दलका लागि उनको माग राजनीतिक दाउपेच बनेको छ। यता अनसन लम्बिँदा डाक्टर केसीको स्वास्थ्य भने दिन प्रतिदिन कमजोर बन्दैछ।
डाक्टर गोविन्द केसीले 16औं अनसन थालेको 16 दिन पुरा भयो, तर उनको माग सम्बोधन हुने र अनसन तोडिने कुनै संकेत देखिएको छैन। सरकारबाट वार्ताका लागि कुनै प्रतिक्रिया अघि नबढेपछि अस्पतालको शैय्याबाटै डाक्टर केसीले पत्र कोरेर 15औं अनसनका क्रममा आफूसँग भएका सम्झौताबारे प्रधानमन्त्रीदेखि सत्ता पक्षका नेताहरूलाई स्मरण गराएका हुन्। यता चिकित्सा शिक्षा विधेयक केसीको माग विपरीत पारित हुन लागेको भन्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसले संसदको निरन्तर प्रतिनिधि सभाको बैठकमा अवरोध गरिरहेका छन्। तर शुक्रबार बस्ने बैठकमा अवरोधका बीच विधेयक अघि बढाउने तयारीमा सरकार देखिएपछि केसीको माग राजनैतिक मुद्दाका रूपमा अल्झिने देखिएका छ। अर्कातर्फ निरन्तर सडकबाट दबाब दिइरहेका अधिकार कर्मीहरू सम्झौता अनुसार माग पूरा गर्दै डाक्टर केसीको जीवन रक्षा गर्न आग्रह गरिरहेका छन्।
यो आदि अगाडिको शान्ति हो। त्यसैले नयाँ आन्दोलनको प्राकथन कसरी अगाडि बढ्छ त्यो तपाईँहरूको एक्सनमा भर पर्छ, सत्याग्रह अर्को सत्याग्रहमा भर पर्छ।
चिकित्सा क्षेत्र सुधारको माग राख्दै पटक पटक अनसन बस्ने डाक्टर केसीले पछिल्लो समय जल्दो बल्दा घटनाक्रमलाई समेत समेटेका छन्। द्वन्द्वकालका जघन्य तथा मानवता विरोधी अपराधका दोषीलाई अन्तर्राष्ट्रिय कानून अनुसार दण्डित गर्नुपर्ने, निर्मला बलात्कार तथा हत्याकाण्डका दोषीलाई तत्काल पक्राउ गरेर कारबाही गर्नुपर्ने मागले भने डाक्टर केसीमाथि जनमत बटुलेर राजनीति गर्न खोजेको आरोप लाग्दै आएको छ।
प्रभा, आजबाट शहीद सप्ताह सुरु भएको छ।
पक्कै पनि नयन, र आज चाहिँ पहिलो दिन र शुक्रबार शुक्रराज शास्त्रीलाई चाहिँ श्रद्धाञ्जली अर्पण गरिएको थियो र यसै सम्बन्धी खबर अब विस्तृतमा। देश र जनताको लागि बलिदानी गर्नेहरूको सम्झना गर्दै शहीद सप्ताह सुरु भएको छ। राणा शासन विरुद्धको स्वतन्त्रता संग्राममा शहादत प्राप्त 4 शहीदबाट सुरु भएको बलिदानी र सम्मान अहिले दलीय स्वार्थका कारण राजनीतिक दाउपेच बन्न थालेको छ।
निरङ्कुश जहानिया राणा शासनको समयमा प्रजातन्त्रको माग गर्दा विक्रम सम्वत 1997 माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा शुक्रराज शास्त्री र माघ 13मा सिफलमा धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको थियो। यसको केही दिनपछि माघ 15मा शोभा भगवतीमा दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई राणा शासकहरूले मृत्युदण्ड दिएका थिए। राणा शासन विरुद्ध र प्रजातन्त्रको पक्षमा आवाज उठाएकै न्युमा मृत्युदण्ड भोगेका यी शहीदहरूको योगदानले अहिलेसम्म महत्त्व पाइरहेको छ।
उहाँहरूले अर्पण गरेको जीवनको आधारमा भावी समाज बन्ने हो। भावी समाजलाई उहाँहरूको सपना अनुसारको बनायौँ भने उहाँहरूको नाम लिए पनि नलिए पनि हामीले उहाँप्रति श्रद्धाञ्जली अर्पण गरेको हुन्छ। तर कता कता हामी चुकिरहेका छौँ कि भन्ने चिन्ता चाहिँ अवश्य।
नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन राणा शासन, पञ्चायती व्यवस्था र राजतन्त्र विरुद्ध लड्दा पनि धेरैले जीवन गुमाएका छन्। तर पछिल्लो समय उनीहरूको योगदानको कदर गर्नुपर्ने राज्यले उचित मूल्याङ्कनको साटो शहीदमाथि नै राजनीति गरिरहेको आरोप लाग्ने गरेको छ।
शहीद पनि तेरो पार्टीको, मेरो पार्टीको, तराईको, मधेसको, हिमालको भन्ने हो, तर यद्यपि त्यो होइन। शहीद भनेको जति नेपालमा जन्मिन्छ हामीले सबै उत्तिकै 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 हक लाग्ने शहीदको सपना साकार पार्नको लागि हामीले उत्तिकै कर्तव्यले अगाडि बढ्नुपर्ने विषय हो। तर आज चाहिँ त्यो हुन सकेको छैन।
प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका आन्दोलनमा जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी बिहिबारदेखि देशभर शहीद सप्ताह मनाइँदैछ। बिहिबार बिहान टेकुमा शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको स्थानमा उनको सम्झना गर्दै सुरु गरिएको सप्ताहको अन्तिम दिन माघ 16 गते देशका लागि जीवन बलिदान गर्ने शहीदहरूप्रति सम्मान गर्दै शहीद दिवस मनाउने गरिन्छ।
यसै सन्दर्भमा शहीद सप्ताहमा सहभागीलाई हामीले सोधेका छौँ, राष्ट्रका लागि बलिदानी दिने शहीदलाई कसरी स्मरण गर्नुहुन्छ? उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
शहीदहरूले जुन देखाएको बाटो हो, आज हामीले जतिसम्म मौलिक अधिकारहरू प्राप्त गरेका छौँ, बेसिक फन्डामेन्टल राइट्सहरू, त्यसैका लागि उहाँहरू लड्नु भएको थियो।
देश र जनताको लागि, सामाजिक र सर्वहितकारी कल्याणको लागि चाहिँ जुन योगदान गरेको छ, सबैले त्यसै गरी चाहिँ अब आफू आफ्नो हिसाबले आफू आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ, आफू आफ्नो योगदान पुर्याउनुपर्छ।
ज्यान दिएर हामीलाई यो देशलाई स्वतन्त्र रूपमा आजसम्म चाहिँ उहाँको स्वतन्त्रलाई उनको ज्यानले गर्दाखेरि आजसम्म हामी चाहिँ यो उहाँलाई सम्झेर चाहिँ उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्छौँ।
उनीहरूले गरेर प्रजातन्त्र ल्याएको हिसाबले चाहिँ हामीले सम्झिनु चाहन्छौँ।
उहाँहरूको योगदान त सबैलाई थाहा भएको कुरा हो। अब उहाँहरू राणाहरूको कालमा हामी जनताहरूको हक हितमा जुन लडाइँ लडेर सब उहाँहरू शहीद हुनुभयो, त्यही कारणले हामीहरूले उहाँहरूलाई धेरै सम्झाउनु पर्छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
को पालामा पानी आउँदाखेरि 5 दिन बिराएर झन्डै 2 घन्टा जति उहाँहरूले पानी पाउनुहुन्छ।
पानी अभावका कारण संसद भवनमा सरसफाईदेखि शौचालय प्रभावित। केयुकेएल भन्छ पर्याप्त पानी दिएका छौँ।
स्मार्ट लाइसेन्स वितरण अझै व्यवस्थित हुन सकेन, 12 लाख चालक रसिदकै भरमा।
अनसनरत डाक्टर केसीले लेखे सांसदलाई चिठी, सत्तासँगै मुद्दा फेर्नेहरूको बहकाउमा नलाग्न आग्रह।
प्रजातन्त्रका लागि आहुति दिएका शहीदको सम्झनामा शहीद सप्ताह सुरु। पहिलो दिन शुक्रराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पण।
प्रतिनिधिहरूले गरेका कामलाई सम्मान गर्ने किसिमले अगाडि बढ्न सक्यो भने।
भेनेजुएलामा विपक्षी नेताले गरे आफैलाई अन्तरिम राष्ट्रपति घोषणा, अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा समर्थन।
नेपाल र युएई बीचको पहिलो एकदिवसीय श्रृङ्खला भोलि। जितको लागि टिम तयार रहेको कप्तान पारस खड्काको भनाई।
So far happy with the team, होइन, but it all comes down to performance.
र हिमालयन शेर्पालाई हराउँदै थ्री स्टार सिमरा गोल्ड कपको फाइनलमा उपाधिको लागि डिफेन्डिङ च्याम्पियन नेपाली सेनासँग खेल्ने। नयन, सरकारले बिना योजना कार्य सञ्चालन गर्दा चाहिँ त्यसको प्रत्यक्ष मारमा सर्वसाधारणहरू परिरहेका छन्,
जसको उदाहरण पछिल्लो समयमा देखा परेको छ स्मार्ट लाइसेन्स, जसलाई स्मार्ट लाइसेन्स छाप्ने मेसिन पर्याप्त नहुँदाखेरि सेवाग्राही मारमा परेका छन्।
पक्कै पनि।
अबको क्रममा स्मार्ट लाइसेन्सको प्रसङ्ग। सरकारले सवारी चालक अनुमति पत्रलाई व्यवस्थित बनाउने भन्दै स्मार्ट लाइसेन्स प्रणाली लागू गर्यो, तर यातायात व्यवस्था विभागले माग अनुसार स्मार्ट लाइसेन्स वितरण गर्न नसक्दा रसिदकै भरमा सवारी चलाउनु पर्ने बाध्यता छ।
यो दृश्य यातायात व्यवस्था विभाग बानेश्वरको। दैनिक सयौं सेवाग्राही स्मार्ट लाइसेन्स लिनको लागि यसरी भिड लाग्ने गर्छन्, तर विभागले लाइसेन्स वितरण गर्न नसक्दा एक वर्षदेखि रसिदकै भरमा धेरैले सवारी चलाइरहेका छन्।
चारचोटि भइसक्यो यहाँ आएको, तर अहिले पनि एकान्त कुना गएको, एकान्त कुनाबाट अब कति सजिलै छैन भनिदियो, आएकै छैन भनिदियो, कहाँ सोध्ने त भन्दा अब थाहा छैन भनिदियो।
सरकारले अलिकति ध्यान नदिएकै हो भन्छु म। ल्याउनलाई चाहिँ अब स्मार्ट लाइसेन्स भनेछ होइन, अनि अब छाप्नलाई पनि छाप्न छापिरहेको छ र अब मान्छेहरूले अब त्यो पैसा खानलाई लागि लुकाएको क्या।
स्मार्ट लाइसेन्स लिनको लागि दैनिक जसो सेवाग्राही यातायात व्यवस्था विभागमा धाउने गर्छन्, तर कर्मचारीले पछि आउनुस् भन्दै फर्काउने गरेका छन्। पटक पटक धाउँदा पनि स्मार्ट लाइसेन्स नपाएपछि सेवाग्राही हैरान हुने गरेका छन्। यातायात व्यवस्था विभागले भने बिना तयारी स्मार्ट लाइसेन्स वितरण सुरु गर्दा माग अनुसार वितरण गर्न नसकिएको बताउँछ।
एउटै मात्र कारण के हो भन्दा हाम्रो डिमान्ड र सप्लाईको बिचमा हामीले तालमेल मिलाउन सकेन। विभागले पनि विगतदेखि नै जति मात्रामा चाहिँ डिमान्ड हुन्छ त्यो डिमान्डको चाहिँ आकलन गर्न सकेन, जसका कारणले गर्दाखेरि पेन्डिङ बढ्दै गयो।
अहिले विभागले दैनिक 10,000 स्मार्ट लाइसेन्स छाप्ने गरेको छ। सवारी चालक अनुमति पत्र पास गरेका 12 लाखलाई स्मार्ट लाइसेन्स वितरण गर्नुपर्नेछ, तर विभागले हालसम्म 8 लाख मात्र कार्ड छपाई गरेको छ। छापिएका कार्डमा पनि विभिन्न समस्या आउँदा माग अनुसार विभागले स्मार्ट लाइसेन्स वितरण गर्न सकेको छैन। सरकारले पटक पटक स्मार्ट कार्ड छपाई गर्न मेसिन थपेर समस्या समाधान गर्ने बताए पनि समस्या उस्तै छ।
देशैभर विषादी प्रयोग भएका तरकारीको प्रयोगले मानव स्वास्थ्यमा जोखिम बढिरहेका बेला चितवनमा अर्ग्यानिक अभियान सुरु गरिएको छ। घरमै कसरी स्वस्थकर सागसब्जी फलाउन सकिन्छ त?
चितवनको भरतपुर महानगरपालिका 10 स्याउली बजार टोलमा बस्ने यी वृद्ध आमाको दैनिक बिहान 5 बजेबाट सुरु हुन्छ।
मेरा दिदीबहिनी इष्टमित्र जति आउँछन् म रित्तो पठाउन्न, अनि ताजा सब्जी लगेर खानुहोस् भन्छु। अब आफैले ताजा खाइन्छ बिहान बेलुकी इष्टमित्रलाई मैले बेच्दिनँ, किन बेच्नु पर्यो? आफूलाई खान पुगेपछि हाट बजार जानु परेन, पैसा बचत, अरू के के गर्नु पर्यो लौ छोड्नुहोस्।
नित्य कर्मपछि घरको छतमा व्यस्त हुने धनीकलाले यति बेला फुलकाउली, गोलभेडा, साग, धनियाँ, प्याज, लसुन लगायतको अर्गानिक साग सब्जी फलाएकी छिन्। आफ्नै घरमा स्वस्थकर तरकारी फलाउन सबैभन्दा पहिले भान्साबाट निस्कने फोहोरबाट कुहिने र नकुहिने छुट्याई मल तयार गर्छिन् उनी।
अब ल्याएर यहाँ माटो मिसाएर यसमा खनाइदिन्छु। अनि खनाएपछि अहिले यो 1 महिना भयो,
यसलाई तयार हुन चाहिँ कति लाग्छ?
लाग्दैन समय। अब माटो मिलाउने अनि यो यसरी राखिदिन्छु, यो गल्दै आयो है। अब 4-5 दिनमा म निकाल्छु, माटोमा मिलाउँछु, त्यो माटोमा मिलाएर 6 दिन 7 दिन म बन्द गरेर राख्छु, हावा जान दिन्न।
थोरै मेहनतमा कति पनि विषादी प्रयोग नगरी आफूलाई पुग्ने तरकारी फलाउन सक्ने उनी बताउँछिन्। उनले घरको छतमा बाह्रैमास साग, घिरौला, चिचिन्डा, बोडी, काउली, गोलभेडा, धनियाँ लगायतका हरियो तरकारी सधैँजसो भइरहन्छ यहाँ। कामले नै फुर्तिलो बनाएर 78 वर्षको उमेरमा पनि श्रम गर्न सकेको उनी बताउँछिन्।
बिहान दगुर्नु परेन, बेलुकी दगुर्नु परेन। म करेसाबारीमा काम गर्न पाइनँ भने मलाई भात मिठो हुन्न। सुन्नुहोस्, अब माथि आयो, वारिपारि हेऱ्यो, सब्जी हेऱ्यो, बिरुवा सार्यो, तेला मसारो उला मसारो, मसार्दा मसार्दै हुर्काउँदै जान्छन् बिरुवा, आफूलाई आनन्द आउँछ। अब हाट बजार जान परेन, उता जान परेन, पैसा छैन पकेटमा भन्न परेन, खुरु खुरु रोजी रोजी तरकारी टिपेर लिएर गयो झोलामा, अनि आनन्दले बसेर ताजा सब्जी, दबाई नराखेको, आफ्नो हातले लगाएको खानलाई कतिको राम्रो लाग्छ त्यो हजुरलाई।
बजारमा पैसा खर्चेर विषादीयुक्त तरकारी किन्न हतारो गर्नेहरूका लागि धनीकलाको पौरख उदाहरणीय बन्न सक्छ। चितवन ब्युरोको रिपोर्ट।
बैतडीको पुर्चौडी नगरपालिकाले सुत्केरी महिलाका लागि कोसेली कार्यक्रम सुरु गरेको छ। आमा तथा शिशुको पोषण र सरसफाइका लागि उपमेयरको कोसेली कार्यक्रम सुरु गरिएको हो।
पुर्चौडी नगरपालिका बैतडीले स्वास्थ्य संस्थामा सुत्केरी हुन आउने महिलालाई कोसेली दिएर घर पठाउन सुरु गरेको छ। कार्यक्रम अन्तर्गत सुत्केरीपछि घर फर्कने क्रममा महिलालाई 1 किलो घिउ, केही अन्डा, फलफुल, दाल तथा सरसफाइका सामग्री प्रदान गर्ने गरिएको छ।
हाम्रो सुत्केरीलाई उपमेयरको कोसेली भन्ने नामक कार्यक्रम हाम्रो नगरपालिकाबाट हामीले एउटा पुर्चौडी क्षेत्रभित्रका 950 जना महिलाहरूले यो आबोमा चाहिँ हाम्रो डेलिभरी हुँदैछन् र यो डाटा हामीले स्वास्थ्य संस्थाबाट सङ्कलन गरेको अवस्था।
अबको 2 वर्षभित्र पुर्चौडी नगरपालिकाले घरमा हुने सुत्केरी शून्य नगरपालिका बनाउने लक्ष्य लिएको छ। ग्रामीण महिलाहरूलाई स्वास्थ्य संस्थामा सुत्केरी हुन आकर्षित गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ।
हाम्रो गाउँठाउँमा खाद्य व्यवहार र सरसफाइको व्यवहार चाहिँ एकदम कमजोर छ। त्यसकारण बच्चा, नवशिशु र अन्य मान्छेहरूलाई पनि विभिन्न सङ्क्रमणहरू, रोगहरू चाहिँ देखिएको छ र त्यसमा प्रत्यक्ष असर भनेको पोषणमा गर्छ। त्यो पोषणको साथसाथै सरसफाइलाई चाहिँ प्रवर्धन गरेर मात्र पोषण चाहिँ प्रवर्धन हुन्छ भन्ने चाहिँ त्यो लिङ्केज भएको हुनाले हामीले यो कार्यक्रमलाई चाहिँ चलाएका छौँ।
उपमेयरको कोसेली कार्यक्रमसँगै विभिन्न सन्देश छापिएको झोला, पोस्टर पनि दिने गरिएको छ। पोसिलो खाद्य वस्तु र सरसफाई सामग्री दिन थालिएपछि स्थानीय महिला खुसी भएका छन्।
राम्रो लाग्यो। अनि अब घर परिवार धेरै जसलाई थाहा हुँदैन, यस्तो खाने यस्तो गर्ने भन्ने कुरा थाहा हुँदैन। राम्रो कार्यक्रम छ। सरसफाइमा ठिक छ, खानामा ठिक छ।
पुर्चौडी नगरपालिकाको कोसेली कार्यक्रम सानै भए पनि सकारात्मक प्रयास भएको स्थानीयहरूले बताएका छन्। आमा र शिशुको स्वास्थ्य राम्रो भएपछि मात्र स्वस्थ व्यक्ति बन्ने भएकाले स्वास्थ्य क्षेत्रमा पुर्चौडी नगरपालिकाले सुरु गरेको यो कार्यक्रम अन्य स्थानीय तहहरूले पनि अनुसरण गर्नुपर्ने देखिन्छ। एभिन्युज खबरका लागि लोकेश साउद, बैतडी।
सरकारले 20 जना कामदारलाई मात्रै प्रतिबन्धित मुलुक मलेसियाको श्रम दिएको विषय विवादमा तानिएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सदस्यहरूले त 10,000बाट 20 जना छानेर आर्थिक चलखेल भएको आशंका गरेका छन्।
सरकारले 2075 साल ज्येष्ठ 2 गते कामदारमाथि मेनपावर कम्पनीहरूले चरम आर्थिक शोषण गरेको लगायतका कारण देखाउँदै तत्कालका लागि मलेसिया कामदार पठाउन प्रतिबन्ध लगाएको थियो। तर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यही माघ 2 गते 20 जना कलिङ भिसा लागेकाहरूलाई मात्रै मलेसिया जान श्रम स्वीकृति दिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार विभागलाई पठाएको पत्रमा उल्लेख गरेको छ।
2075 10/2 को पत्रबाट उक्त पत्रमा उल्लेखित सेवाका शर्तहरूको पूर्ण पालना हुने गरी वैदेशिक रोजगार ऐन 2064 को दफा 19 संस्थागत र 21 व्यक्तिगत बमोजिम प्रचलित कानुन अनुरूप पेश गर्न पर्ने कागजात एवं पुरा गर्न पर्ने प्रक्रिया पुरा गरी श्रम स्वीकृति प्रदान गर्न यस मन्त्रालयको सहमति रहेको निर्देशन दिने गरी निर्णय भएको।
यसैबीच बैठकमा समितिका सदस्यहरूले भने सरकारले 20 जनालाई मात्रै किन मलेसिया जानका लागि श्रम स्वीकृति दिएको भन्दै आपत्ति जनाएका छन्। श्रम स्वीकृति दिएको भन्दै समितिका सदस्य एवं राष्ट्रिय जनता पार्टी नेपालका सांसद प्रमोद शाहले आपत्ति जनाए। सांसद शाहले 20 जना कामदारलाई मात्रै मलेसिया जान श्रम स्वीकृति दिनुको पछाडि ठुलै आर्थिक चलखेल भएको हुन सक्ने आशंका पनि व्यक्त गरे।
20 जनालाई मात्र दिएर त भएन, अनि जोसँग कुरा मिल्छ त्यसलाई दिने, अनि जोसँग कुरा मिल्दैन त्यसलाई नदिने भन्ने अवस्था त सिर्जना गरिदिइहाल्यो। यसले अप्लाई गरेकोमा 9700 जनाको नदिने, अनि 20 जना के 20 जनामा के त्यस्तो देखियो, यो 20 जनालाई दिनुपर्छ भन्ने निर्देश नै दिएको।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सोमप्रसाद पाण्डेले 20 जनालाई मात्रै मलेसिया पठाउने सो निर्णय माफियाको जालमा परेर मन्त्रालयले गरेको हुन सक्ने भन्दै आपत्ति जनाए। सरकारसँग हाल 10,000को संख्यामा कलिङ भिसामा मलेसिया जान चाहनेहरूको निवेदन परेको छ।
प्रभा, दिपेन्द्र चौधरीको मृत्युमा राजपा निकट विद्यार्थी संगठनले आज राजविराजमा प्रदर्शन गरेका छन्।
हो नयन, र त्यसै गरी मृतक चौधरीको शव अझै पनि बुझिएको छैन र यसै सम्बन्धी खबर अब विस्तृतमा। सप्तरीको रूपनीमा बुधबार प्रहरीको गोली लागि मृत्यु भएका दिपेन्द्र चौधरीको आफन्तले राजविराजमा प्रदर्शन गरेका छन्। राजपा नेपाल निकट विद्यार्थीको अगुवाईमा भएको प्रदर्शनमा घटनाको न्यायिक छानबिन सहित दोषी प्रहरीमाथि कारवाहीको माग गरिएको छ। यसैबीच मृतक चौधरीको शव अझै पनि आफन्तले बुझेका छैनन्। शव अहिले राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको शवगृहमा राखिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बुधबार बिहान राजविराज रूपनी सडकखण्ड अन्तर्गतको रूपनी बजार क्षेत्र नजिकै प्रहरीको गोली लागि चौधरीको मृत्यु भएको हो।
सुरक्षा चेक जाँचमा रहेको प्रहरी टोलीमाथि मोटरसाइकलमा सवार दुई व्यक्तिले गोली प्रहार गरेको र आत्मरक्षाका लागि प्रहरीले गोली चलाउँदा चौधरीको मृत्यु भएको प्रहरीको भनाइ छ। तर मृतकका आफन्तले प्रहरीले चौधरीलाई भारतमा पक्राउ गरी नेपालमा गोली हानी हत्या गरेको आरोप लगाउँदै आएको छ। बहिर्गमनमा परेका माओवादी पूर्व लडाकुले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा भएको प्रदर्शनमा सहभागीहरूले आफूहरूमाथि लगाइएको अयोग्यताको बिल्ला हटाउन माग गरे। प्रदर्शनको क्रममा पूर्व लडाकुहरूले गणतान्त्रिक नेपालको योद्धाको सम्मान नदिए सरकार विरुद्ध आन्दोलनमा जाने चेतावनी समेत दिए।
मूल्य मात्र खोजेको, त्यो मूल्य त्यति ठुलो पनि होइन। एउटा अयोग्यताको बिल्ला खारेज मात्र गरिदेऊ, अयोग्यको बिल्ला घटाउ, अयोग्यको बिल्लाको ठाउँमा हामीलाई सम्मान पत्र देऊ।
प्रदर्शनकारीहरूले बहिर्गमनमा परेका माओवादी पूर्व लडाकुहरूले सेना समायोजनमा परेका लडाकु सरह आर्थिक सहायता उपलब्ध गराउन माग गरेका छन्। 2067 साल माघ 10 गते अनमिनले 4900 लडाकुलाई अयोग्य ठहर गरेपछि उनीहरूलाई सेनामा समायोजन गरिएको थिएन। यसरी अयोग्य ठहर गरिएका पूर्व लडाकुहरूलाई जीविकोपार्जनका लागि आवश्यक आर्थिक सहायता उपलब्ध गराउने आश्वासन भने दिएको थियो, तर त्यो सहमति सरकारले पूरा नगरेको भन्दै पूर्व लडाकुले विरोध जनाएका छन्। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक सुरु भएको छ। संसदमा पार्टीले खेल्ने भूमिका र गोविन्द केसीको मागको सम्बन्धमा पार्टीको धारणा तय गर्न बैठक बसेको हो। बैठकमा पार्टीका स्वर्गीय नेताद्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा खुलेका अस्पताल खारेज गर्ने सरकारले तयारी गरेपछि संसदमा प्रतिवाद गर्न रणनीति बनाउन बताइएको छ।
आफैले गरेको सम्झौतालाई पालना गरेर उहाँहरू आउनुहोस्, हामी त्यसमा पनि समर्थन हुन्छ। तर यदि डाक्टर गोविन्द केसीलाई केवल एउटा व्यक्ति मात्रै भन्ने ठानेर उहाँसँग गरिएको सम्झौतालाई स्वीकार नगर्ने, त्यो सम्झौता हो सत्य निरूपण होइन भनेर प्रधानमन्त्रीजीले भनेको अभिव्यक्ति अनुसार जाने हो भने संसदमा नेपाली काङ्ग्रेस पार्टीले यो प्रक्रियालाई अगाडि बढ्न नदिने कर्ममा नेपाली काङ्ग्रेसको सहभागिता रहन्छ।
कंग्रेसले जीपी कोइराला श्वास प्रश्वास केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल तत्काल संघीय सरकारको मातहत ल्याउन सरकारसँग माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ। बैठकमा विपक्षी दलका नेता एवं पार्टी सभापति शेरबहादुर देउवाको अनुपस्थितिमा संवैधानिक परिषदको बैठकले गरेका निर्णयको विषयमा पनि छलफल गरिने बताइएको छ। बैठकमा महासमितिद्वारा पारित विधानसहितका 5वटा प्रतिवेदन पनि परिमार्जन गरी पारित गर्नेछ। साहित्यकार प्राध्यापक मोहनराज शर्माको 81 वर्षको उमेरमा निधन भएको छ। मधुमेह, रक्तचाप र अन्य रोगबाट पीडित शर्माको कलङ्की स्थित नेसनल अस्पतालमा निधन भएको हो। शर्माका समालोचनाका साथै नाटक, कथा, कविता, उपन्यास, भाषाशास्त्र आदि विषयमा कृतिहरू प्रकाशित छन्। उनको जन्म विक्रम सम्वत 1994 कार्तिकमा काठमाडौँमा भएको थियो। शर्माका छोरा विदेशबाट आउन समय लाग्ने भएकाले शनिबार मात्र अन्त्येष्टि गरिनेछ। उनका नेपाली साहित्यको संक्षिप्त इतिहास समालोचना, नेपालका केही आधुनिक साहित्यकार, कथाको विकास प्रक्रिया, जेमन्त र एमा, वैकुण्ठ एक्सप्रेस नाटक, कोर्रा कथा संग्रह, पुछारको पातो, च्याखे धर्ना, हास्य व्यङ्ग्य निबन्ध संग्रह, शैली विज्ञान, रचना र वर्णविन्यास, वैज्ञानिक पद्धति लगायत कृतिहरू प्रकाशित छन्। शर्माले 2042मा मदन पुरस्कार प्राप्त गरेका थिए। मोरङको मृगौलिया क्षेत्रमा सिँचाइको राम्रो व्यवस्था नभएपछि कृषकहरू मारमा परेका छन्। जिल्लाको सुन्दर हरैचाका किसानहरू सिँचाइको राम्रो सुविधा नभएको र विद्युत लाइन समेत नभएकाले, माफ गर्नुहोला, कम भोल्टको भएका कारण मारमा परेका हुन्।
यी हुन् महेश महतो। उनी एक दशकदेखि तरकारी खेती गर्दै आएका छन्, तर सिँचाइ सुविधा राम्रो नभएको र विद्युत लाइनको भोल्टेज समेत कम भएका कारण समस्या परिरहेको महेश बताउँछन्। कृषिका लागि सहुलियत मिटर उपलब्ध गराउनु पर्ने र पर्याप्त भोल्टेज पुग्ने विद्युत लाइन विस्तार गरिए उत्पादन बढ्ने विश्वास उनको छ।
यहाँ ट्रान्सफर्मर भोल्टेज पुगिरहेको छैन। एउटा 4-5 फेजको तार ल्याइदिए हामीलाई मोटर चलाउन त चार चारको मोटर चलाउन सजिलो हुन्थ्यो।
महतो मात्र होइन, त्यस क्षेत्रमा कागती खेती गर्दै आएका रघुनन्दन महतो पनि कृषि क्षेत्रमा कुनै किसिमको सहयोग नभएको गुनासो गर्छन्। सरकारी स्तरबाट कुनै किसिमको सहयोग नभएको र तालिम लिन नपाएकाले परम्परागत रूपमा खेती गर्दै आउनु परेको उनको गुनासो छ।
हामीहरूको छैन के पनि तालिम लिएको छैन र अपना मनले त्यो गरेको र अपन त्यो साधनले गरेको मात्रै हो।
सरकारले कृषि क्षेत्रमा किसानलाई प्रोत्साहन गर्ने विभिन्न प्याकेजहरू ल्याइरहेको भए पनि स्थानीय स्तरका कृषकहरू भने कुनै सहयोग नपाएको गुनासो गर्छन्। तर ग्रामीण सामुदायिक कृषि सहकारी संस्थाका अध्यक्ष शोभित पौडेलले भने कृषकहरूले उचित जानकारी नराख्दा र झन्झटिलो प्रक्रियाका कारण सुविधाबाट वञ्चित हुनु परेको बताउँछन्।
सरकारले दिने सेवा सुविधा भनेको चाहिँ अत्यन्तै जटिल छ। कति कुरा पाउने हो यो एक किसिम कृषकहरूलाई जानकारी छैन। जानकारी भए पनि उहाँहरूको पहुँचभन्दा टाढा छ।
तर कृषिका लागि आवश्यक पर्ने बिउ तथा मल समेत समयमा नपाइने गरेको गुनासो कृषकहरूको छ। कृष्ण भट्टराई, सुनसरी।
अबको पालो एभिन्युज एट बिजनेसको।
बिहिबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निकै उतार चढावका बीच अन्तमा सामान्य अङ्कले घटेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 0.2 अङ्कले घटेर 1172.78 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.08 अङ्कले घटेर 248.65 अङ्कमा बन्द भएको छ। बिहिबार 158 कम्पनीको 27,12,65,649 रुपैयाँ भन्दा माथिको 8,80,719 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका होटल, विकास बैंक, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लगायत समूहका परिसूचक बढेका छन्। बैंकिङ, जलविद्युत, फाइनान्स, लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। अपर तामाकोशी हाइड्रोपावर लिमिटेडको 3 करोड 4 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि कन्काई विकास बैंक लिमिटेडका लगानीकर्ताले 5.13% कमाएका छन्। जनता बैंक नेपाल लिमिटेडको प्रोमोटर सेयरका लगानीकर्ताले भने झण्डै 9% गुमाएका छन्। नगद लाभांशका कारण लगानीकर्ताको सेयर क्रय क्षमता बढ्ने भएकाले बजारमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिए पनि बजारमा भने नकारात्मक प्रभाव परिरहेको छ। लगानीकर्ताले अपेक्षा गरे अनुसार अहिलेसम्म सेयर कर्जाको ब्याजदर घट्न सकेको छैन। ब्याजदर उच्च रहेकाले लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पानी अभावका कारण संसद भवनमा सरसफाईदेखि शौचालय प्रभावित। केयुकेएल भन्छ पर्याप्त पानी दिएका छौँ।
5 दिन बिराएर झन्डै 2 घन्टा जति उहाँहरूले पानी पाउनुहुन्छ।
स्मार्ट लाइसेन्स वितरण अझै व्यवस्थित हुन सकेन। 12 लाख चालक रसिदकै भरमा।
अनसनरत डाक्टर केसीले लेखे सांसदलाई चिठी, सत्तासँगै मुद्दा फेर्नेहरूको बहकाउमा नलाग्न आग्रह।
प्रजातन्त्रका लागि आहुति दिएका शहीदको सम्झनामा शहीद सप्ताह सुरु। पहिलो दिन शुक्रराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पण।
प्रतिनिधिहरूले गरेका कामलाई सम्मान गर्ने किसिमले अगाडि बढ्न सक्यो भने।
भेनेजुएलामा विपक्षी नेताले गरे आफैलाई अन्तरिम राष्ट्रपति घोषणा, अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा समर्थन।
नेपाल र युएई बीचको पहिलो एक दिवसीय श्रृङ्खला भोलि। जितको लागि टिम तयार रहेको कप्तान पारस खड्काको भनाइ।
So far happy with the team, होइन, but it all comes down to performance.
र हिमालयन शेर्पालाई हराउँदै 3 स्टार सिमरा गोल्ड कपको फाइनलमा उपाधिको लागि डिफेन्डिङ च्याम्पियन नेपाली सेनासँग खेल्ने।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
नेपाल र युएई बीचको एक दिवसीय श्रृङ्खला शुक्रबारदेखि युएई स्थित आईसीसी ग्लोबल क्रिकेट एकाडेमीमा सुरु हुँदैछ। ओडीआई मान्यता प्राप्तपछि नेपालको यो दोस्रो श्रृङ्खला हो। नेपालले 3 ओडीआई र 3 टी20आई खेल्नेछ। शुक्रबार भने नेपालले पहिलो एक दिवसीय खेल्नेछ। टिममा फेरि पनि चुनौती ब्याटिङ र ओपनिङ जोडीको नै छ। यो परम्परागत समस्या हो जसमा लामो समयदेखि सुधार हुन सकेको छैन। ओपनिङ जोडीको लागि धेरै पटक टिमले धेरै खेलाडीलाई प्रयोग पनि गरिसक्यो, तर त्यो सफल हुन सकेको छैन। अनि ब्याटिङमा एक रूपताको प्रदर्शन हुन नसक्नु नै नेपालको कमजोर पक्ष हो। ब्याटिङको समस्या पुरानै हो भने टिममा भरपर्दा ब्याट्सम्यान शरद भेसावकर नहुनुले टिममा केही असर पर्न सक्छ। अस्वस्थताको कारण उनले नाम फिर्ता लिएका थिए। श्रृङ्खलाको लागि टिम तयार रहेको कप्तान पारस खड्काले बताएका छन्।
We are sure to put in our 100% भनौँ न, अब playing 50 overs after a while, त्यसले गर्दा पनि अब we'll have to start off well. र I think first game could probably set the tone सिरिजभरिको लागि। सो किनकि अब भोलि स्टार्ट हुन साथ I think there lot of back to back म्याचेसहरू, so त्यसले गर्दा so far happy with the team होइन, but it all comes down to performance र hope we can deliver starting tomorrow.
टिममा यो पटक 4 युवा खेलाडी पवन सराफ, अविनाश बोहरा, भीम सार्की र सन्दीप जोराले पहिलो पटक स्थान बनाएका छन्। घरेलु क्रिकेटमा भीम र सन्दीपले मध्यक्रमको ब्याटिङमा आफूलाई प्रमाणित गरिसकेका छन्। अलराउन्डर पवन र फास्ट बलर अविनाश यी सबै 4 खेलाडीलाई प्राप्त मौकालाई सफलतामा बदलिनु राम्रो अवसर रहेको छ।
So players will definitely get equal opportunities, hopefully. अब सबैले सबै म्याच पनि नपाउला होइन, बट जसले जे whatever opportunities that they get, whether it's Pawan, Sandeep, Bhim or Avinash, or whoever it is, I think the most important thing is they'll have to perform, and if somebody performs, we have to stick with them.
युवा खेलाडी सम्मिलित नेपाली टिमको प्रदर्शन पनि प्रतीक्षाको विषय बनेको छ। कप्तान पारस खड्का अबको 2 वर्षमा ठूलो श्रृङ्खला खेल्ने हो भने यस किसिमको श्रृङ्खलामा जित निकाल्नु पर्ने बताउँछन्।
We want to compete against bigger test playing countries for ODI matches. आफ्नो लेभलको टिम्सहरूमा you have to be very dominant. त्यसले गर्दाखेरि अब इन the end अब यहाँदेखि नै हामीले राम्रो रिजल्ट लिँदै जाने हो भने I'm sure we'll be able to भनौँ न get those matches in future. But having said that, अब players are also in a stage where I think it's probably a new generation of cricketers. There's no doubt about it. भनौँ न सबै यङ केटाहरू छन् and we need to groom them.
UAE पुगेपछि नेपालले बुधबार र बिहिबार प्रशिक्षण गरेका छन्। सन्दीप लामिछाने सहितको बलिङ अट्याकलाई नेपालको मजबुत पक्ष मान्न सकिन्छ। नेपालले शुक्रबार पहिलो ओडीआई, शनिबार दोस्रो ओडीआई र सोमबार तेस्रो ओडीआई खेल्नेछ। आगामी बुधबार, बिहिबार र आइतबार नेपालले युएईसँग टी20आई खेल्नेछ। ओडीआई मान्यता प्राप्त गरेपछि नेपालको यो दोस्रो श्रृङ्खला हो। यसअघि नेपालले नेदरल्यान्डसँग पहिलो ओडीआई श्रृङ्खला खेलेको थियो, जुन श्रृङ्खला 1-1 को बराबरीमा सकिएको थियो। यो पटक नेपाललाई ऐतिहासिक ओडीआई श्रृङ्खला जित्ने सुनौलो अवसर पनि रहेको छ। फोडे फोफानाको निर्णायक गोलमा हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै थ्रु स्टार क्लब सिमरा गोल्ड कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। थ्रु स्टारलाई हिमालयन शेर्पाले खेलको 70 मिनटसम्म गोल गर्न रोकेको थियो, तर 71 मिनटमा फोडे फोफानाले गोल गरे र यही गोल निर्णायक बन्दा थ्रु स्टार हिमालयन शेर्पालाई 1-0ले मात दिन सफल भएको छ। अब थ्रु स्टारले डिफेन्डिङ च्याम्पियन नेपाली सेनासँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। गत संस्करण पनि थ्रु स्टार र नेपाली सेना नै फाइनल भिडन्तमा उत्रिएका थिए, जहाँ नेपाली सेनाले थ्रु स्टारलाई मात दिएको थियो। यो पटक भने थ्रु स्टारलाई सेनासँग हारको बदला लिने राम्रो अवसर जुरेको छ। डिफेन्डिङ च्याम्पियन सेना र थ्रु स्टार बीचको फाइनल खेल भने शनिबार हुनेछ। पाकिस्तानमा हुने 5 खेलको टी20 श्रृङ्खला खेल्न जाने नेपाली राष्ट्रिय महिला नेत्रहीन क्रिकेट टोलीलाई विदाई गरिएको छ। माघ 13 देखि नेपाल र पाकिस्तान बीच श्रृङ्खला हुनेछ। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल सिन्हाले नेपाली टोलीलाई विदाई गरे। बन्द प्रशिक्षणबाट टोलीको चयन गरिएको हो भने यो पटक तयारी राम्रो भएको कारण पाकिस्तानलाई पराजित गर्ने कप्तान भगवती बरालले बताएकी छिन्। अनुभवी र युवा खेलाडीको सम्मिश्रण टिममा छ भने ब्याटिङ बलिङ नेपालको मजबुत पक्ष हो। केही कमजोरी फिल्डिङमा देखिएको छ। नेपाल भन्दा प्रतिद्वन्दी पाकिस्तान बलियो भएको कारण पाकिस्तानलाई सहजै नलिने प्रशिक्षक रिजन प्रजुले बताएका छन्। माघ 13 देखि 23 गतेसम्म नेपाल र पाकिस्तान बीच कुल 5 टी20 खेल हुनेछ। नेपाली टोली शनिबार पाकिस्तान प्रस्थान गर्नेछ।
कर्णाली प्रदेश सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रस्ताव गरेको प्रदेश अनुसन्धान ब्युरो सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गरेको छ। आज सुर्खेतमा बसेको मन्त्री परिषद बैठकले प्रहरी भवन निर्माण तथा सुधार गृह निर्माण सम्बन्धमा प्रदेश प्रहरीसँग समझदारी गरी कामलाई अगाडि बढाउने निर्णय गरेको छ। 10वटा एम्बुलेन्स खरिद गर्ने सम्बन्धमा भन्सार छुटका लागि सङ्घीय अर्थ मन्त्रालयलाई माग गर्ने स्वयंसेवक परिचालन सम्बन्धी विधेयकको मस्यौदा तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय पनि गरेको छ। मोरङको विराटनगर 15मा रहेको श्रीराम बोर्डिङ स्कुलको गाडी पल्टिँदा 6 जना विद्यार्थी घाइते भएका छन्। 6 जना मध्ये 2 जनाको अवस्था गम्भीर छ। घाइते विद्यार्थीको कोशी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। बाटो बनाउने क्रममा थुपारिएको माटोमा गाडीको चक्का चिप्लिएर दुर्घटना भएको हो। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका नेताहरूले तत्काल महाधिवेशनको माग गर्दै पार्टी कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। नेविसङ्घसहित पार्टीका अरू विषयमा छलफलका लागि कङ्ग्रेस केन्द्रीय समितिको बैठक सुरु हुनुअघि नेताहरूले विरोध प्रदर्शन गरेका हुन्। नेविसङ्घको केन्द्रीय कार्य समितिको दोस्रो पटक थपिएको पदावधि माघ 2 गते नै सकिएको थियो। कङ्ग्रेसमा नेविसङ्घको नयाँ तदर्थ केन्द्रीय समिति बनाउने वा वर्तमान कार्य समितिलाई नै महाधिवेशन गर्न जिम्मा दिने भन्नेमा छलफल जारी छ। वर्तमान सरकार अधिनायकवादतर्फ अघि बढेको भन्दै नेपाली कङ्ग्रेस निकट नेपाल तरुण दलले बिहिबार 3 नम्बर प्रदेशको राजधानी हेटौँडामा विरोध प्रदर्शन गरेको छ। हेटौँडा 2 स्थित जिल्ला पार्टी कार्यालयबाट निस्किएको विरोध र्याली सहरका विभिन्न भागको परिक्रमा गर्दै बुद्ध चोकमा पुगेर विरोध सभामा परिणत भएको थियो। सभामा तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतले सरकारले लोकतन्त्र मास्न लागेको आरोप लगाउँदै सरकार विरुद्ध अन्तिम लडाईँ लड्ने बेला आएको बताए। संविधानको धारा कुल्चिएर सरकारले विभिन्न निर्णय गरेको भन्दै बस्नेतले देश अस्थिरतातर्फ अघि बढेको बताए। सहभागी वक्ताहरूले वर्तमान सरकार भ्रष्टाचार र अनियमिततामा लिप्त रहेको आरोप समेत लगाए।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।